नमस्कार सर।
नमस्कार, नमस्कार।
हजुरसँग भेट भयो, खुसी लाग्यो मलाई। आज हजुरसँग रेकीको बारेमा जिज्ञासा राख्न चाहन्छु।
हजुर।
रेकीको बारेमा धेरै थरीका कुराहरू सुनेका छन्।
हजुर।
रेकी चाहिँ के हो, छोटो रूपमा भनिदिनुहोस् न मलाई।
हस्। रेकी शब्दको ओरिजिनल प्रचलन चाहिँ झन्डै 100 वर्ष अगाडि जापानमा चाहिँ मिकाओ उसुईले एउटा तरिका, सिम्बलमा आधारित केही त एउटा तरिका, एउटा चाहिँ एनर्जी हिलिङ मोडालिटी चाहिँ डेभलप गरे। अनि सामान्यतया मान्छेहरूले रेकी भनेपछि उसुई रेकी अर्थात् मिकाओ उसुईले जुन विकसित गर्नुभएको सिम्बलमा आधारित, प्रतीकहरूमा आधारित एनर्जी हिलिङको मोडालिटी हो, त्यसैलाई बुझ्ने गर्छन्। त्यस कारणले त्यो अर्थमा भन्ने हो भने रेकीलाई हामीले चाहिँ एनर्जी हिलिङको मोडालिटी भन्न सक्छौँ। ओरिजिनली चाहिँ जापानमा चाहिँ झन्डै 100 वर्ष अगाडि मिकाओ उसुईले चाहिँ विकसित गरेका, तर पछि आएर अन्य धेरै किसिमका रेकीहरू पनि निस्के।
हजुर, धन्यवाद। अब अर्को मलाई जान्न मन लागेको, रेकी धेरै थरीका सुनिन्छन्, धेरै किसिमका। मैले पनि एक दुईवटा रेकीहरू सिकेको थिएँ। अझ भनिदिनुहोस् न, यसमा थप के के प्रकारहरू छन्, के के छन् ती रेकीहरू?
हजुर, अब हामीले धेरैजसो केही केही कुरामा चाहिँ अङ्ग्रेजीका शब्द युज गर्छौँ, जस्तै एनर्जी हिलिङ मोडालिटी भनेपछि एउटा कुरा प्रष्ट छ भन्दाखेरि एनर्जीको कुरा छ, अर्को मोडालिटीको कुरा छ। एनर्जी ऊर्जा, मोडालिटी एउटा तरिका। हिलिङ भनेपछि हामीले के अर्थ लाउँछौँ भने नेपाली भाषामा हिलिङ भनेको उपचार। उपचार त हो नै होइन, त्यो त पक्कै हो। तर हिलिङ मोडालिटी भनेपछि कुनै शारीरिक र मानसिक रोगको उपचार मात्रै होइन कि कुनै गोल अचिभ गर्ने, कुनै एउटा टेक्नोलोजी, कुनै काम गर्नको लागि र टेक्नोलोजी होइन, टेक्नोलोजी हो। अब मिकाओ उसुईको चाहिँ जुन रेकी छ त्यो केमा आधारित छ भन्दाखेरि एनर्जीलाई चाहिँ च्यानलाइज गर्न सकिन्छ, ऊर्जालाई च्यानलाइज गर्न सकिन्छ, कस्मिक एनर्जीलाई च्यानलाइज गर्न सकिन्छ र च्यानलाइज गरेर कुनै व्यक्तिमा त्यो प्रवाह गर्न सकिन्छ। र त्यो प्रवाह गर्दाखेरि यदि शारीरिक मानसिक रोग छ भने त्यो पनि ठिक हुन्छ र अन्य धेरै कुराहरू हुन्छन् होइन। तर मुख्यतया चाहिँ शारीरिक मानसिक कुनै रोग छ, कुनै ब्लकेजेस छ भने चाहिँ युनिभर्सल एनर्जीलाई च्यानलाइज गरेर प्रवाह गर्यो भने ठिक हुन्छ। अब यस्तै गरिकन यो एनर्जीलाई च्यानलाइज गर्ने अन्य धेरै तरिकाहरू छन् र धेरै परम्पराबाट आएका धेरै सिस्टमहरू छन्। अब मिकाओ उसुईको तरिका युनिभर्सल एनर्जीलाई च्यानलाइज गरेर चाहिँ पेसेन्टमा चाहिँ प्रवाह गर्ने। त्यस्तै गरिकन दुई चारवटा हिलिङ मोडालिटीको यहाँलाई म नाम पनि भन्छु र त्यो एउटा कसरी काम गर्छ त्यो पनि भन्ने प्रयास गर्छु। जस्तै एउटा शिवरेकी भनिन्छ। शिवरेकी भने त्यो पनि एनर्जी हिलिङ मोडालिटी हो, अर्थात् ऊर्जालाई च्यानलाइज गरेर खास खास प्रतीकको आधारमा, खास खास प्रतीकको आधारमा खास खास प्रतीकलाई चाहिँ प्रयोग गरेर ऊर्जालाई चाहिँ च्यानलाइज गरिन्छ र त्यसले पनि उपचारको काम पनि गर्छ र हाम्रा जीवनमा केही समस्याहरू छन् अथवा अन्य धेरै कुराहरूमा पनि त्यो काम लाग्छ। अर्थात् एनर्जी हिलिङ मोडालिटी भनेपछि शिवरेकी पनि एउटा एनर्जी हिलिङ मोडालिटी हो, जसले शारीरिक मानसिक रोगको उपचार पनि गर्छ र अन्य समस्याहरूमा पनि त्यसले धेरै नै सहयोग गर्छ। त्यस्तै अर्को एउटा रेकी छ जसलाई चाहिँ हामी भन्छौँ हनुमान रेकी। हनुमान रेकी पनि केही खास प्रतीकहरूमा, केही सिम्बलहरूमा आधारित छन्। त्यो पनि एउटा एनर्जी हिलिङ मोडालिटी हो। हनुमान रेकीमा पनि ऊर्जालाई च्यानलाइज गरिन्छ, एनर्जीलाई च्यानलाइज गरिन्छ र त्यसले पनि धेरै कामहरू गर्न सकिन्छ। त्यस्तै गरी अर्को एउटा रेकी छ सरस्वती रेकी। सरस्वती रेकीमा पनि केही प्रतीकलाई प्रयोग गरेर एनर्जीलाई च्यानलाइज गरेर धेरै कामहरू गर्न सकिन्छ। यो तिनवटा त मैले तपाईँलाई उदाहरण मात्रै भने, यस्ता धेरै रेकीहरू छन्। अर्थात् अब हामी कहाँ गएर झुक्किन्छौँ कहिलेकाहीँ अथवा कहाँ गएर अल्मलिन्छौँ भन्दाखेरि रेकी भन्ने बित्तिकै हामीले चाहिँ आजभन्दा 100 वर्ष अगाडि जापानमा मिकाओ उसुईले चाहिँ जुन विकसित गर्नुभयो रेकी, त्यसलाई बुझ्ने गर्छौँ। त्यो त हो नै, पक्कै हो होइन। तर साथसाथै अरू अन्य धेरै परम्पराबाट आएका प्रतीकमा आधारित प्रतीकलाई प्रयोग गरेर एनर्जीलाई च्यानलाइज गर्ने मोडालिटीहरू धेरै छन्।
जस्तै शिव रेकीमा पनि एनर्जीलाई च्यानलाइज गरिन्छ, हनुमान रेकीमा पनि एनर्जीलाई च्यानलाइज गरिन्छ, सरस्वती रेकीमा पनि एनर्जीलाई च्यानलाइज गरिन्छ। शिव रेकीको छुट्टै प्रतीकहरू छन्, हनुमान रेकीको छुट्टै प्रतीकहरू छन्, सरस्वती रेकीको छुट्टै प्रतीकहरू छन् तथा अन्य धेरै रेकीहरू छन्, हैन। त्यस कारण सबै रेकीमा हामीले के कुरो बुझ्नु पर्यो त, एनर्जीलाई च्यानलाइज गरिन्छ, ऊर्जालाई चाहिँ खास दिशामा चाहिँ च्यानलाइज गरिन्छ।
होइन, हजुरको रेकी बारेमा त मलाई त सुनिरहँ जस्तो लाग्यो वास्तवमै, होइन?
हजुर।
रेकी साँच्चै सिद्ध छ नि त?
अब सिद्ध भनेपछि हामीले के हजुर, अब सिद्ध भनेपछि अध्यात्मको जगतमा एउटा चाहिँ सिद्धावस्था भनिन्छ, होइन। अब त्यो चाहिँ जो आध्यात्मिक यात्रामा अथवा ज्ञानको यात्रामा लागेको छ उसले त्यो कुरा बुझ्छ। तर जस्तै मैले यहाँलाई एउटा उदाहरणको रूपमा भने शिवरेकी, शिवरेकी पनि शैवहरूको सिद्ध परम्पराबाट आएको हो, होइन। हनुमान रेकी हनुमान भक्तहरूको चाहिँ सिद्ध परम्पराबाट आएको हो, होइन। त्यसकारण चाहिँ उसै रेकी जस्तै अन्य रेकीहरू पनि अथवा कुनै पनि रेकी, कुनै पनि एनर्जी हिलिङ मोडालिटीलाई हामीले चाहिँ सिकेर त्यसका प्रतीकहरू प्रयोग गरेर र एनर्जीलाई च्यानलाइज गर्न जान्यौँ भने हिलिङ, फिजिकल र मेन्टल हिलिङ भनौँ, साइकोसोमेटिक हिलिङ पनि गर्न सकिन्छ र तथा अन्य धेरै काम पनि गर्न सकिन्छ।
हस्, अब हामीले एउटा अन्तिम हजुरसँग जिज्ञासा राख्न खोजेको, जस्तो यो घरायसी पारिवारिक सोसियल लाइफलाई सफल पार्नलाई कुन रेकी ठिक होला, यति भनिदिनुहोस्।
कतिपय कुरा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ डेभलप गरेर पनि हुन्छ, जसलाई भनौँ हाम्रो प्रज्ञा विकसित, हाम्रो अन्डरस्ट्यान्डिङ भनेपछि अब पारिवारिक जीवन र सामाजिक जीवनमा भन्ने हो भने केही परिवारका कुरा, परिवारबारे हाम्रो अन्डरस्ट्यान्डिङ बढ्नु पर्यो, होइन, समाजबारे अन्डरस्ट्यान्डिङ बढ्नु पर्यो। त्यसपछि ध्यानले कुनै पनि कुरामा काम लाग्छ, चाहे त्यो परिवार होस् या समाज होस् अथवा हाम्रो पेसा होस् अथवा शारीरिक मानसिक रोग नै होस्, ध्यानले जहाँ पनि काम गर्छ। भनेपछि एउटा त हामीले अन्डरस्ट्यान्डिङ बढाउनु पर्यो। त्यसपछि परिवार र समाज भन्नेमा परिवार र समाजको कुन चाहिँ आस्पेक्ट भन्ने कुरा आउँछ, होइन। त्यस कारण कुनै कुरा चाहिँ शिवरेकीमा काम गर्छ, कुनै चाहिँ हामीले शिवरेकीको खास प्रतीक प्रयोग गरेर चाहिँ हामीले केही काम गर्न सक्छौँ, कुनै कुरा चाहिँ हनुमान रेकीले गर्छ, कुनै कुरा चाहिँ सरस्वती रेकीले गर्छ र कहिलेकाहीँ चाहिँ एकअर्कासँग इन्टरकनेक्टेड छन्। जस्तै उदाहरणको लागि सरस्वती रेकी अभ्यास गर्यो भने केही केही समस्याहरू आउँदै आउँदैन, होइन। अब सरस्वती रेकीका विशेषज्ञहरूले के भन्ने गर्छन् भन्दाखेरि अब ज्योतिषीहरूको भाषामा भन्ने हो भने सरस्वती रेकीमा चाहिँ अलिकति राम्रोसँग अभ्यास गर्ने हो भने राहु र केतुले चाहिँ दुःख दिन्न भनेर भन्छन्, होइन। त्यसकारण चाहिँ यो सबै रेकीको चाहिँ आफ्नो विशेषताहरू छन्। र जुन हजुरको जुन ओरिजिनल प्रश्न थियो कि परिवार र समाजमा कुन काम लाग्छ अथवा हाम्रो यो दैनिक जीवनमा कुन लाग्छ भन्दाखेरि कुनै जीवनको कुनै डाइमेन्सनमा शिवरेकी काम लाग्छ, कुनैमा चाहिँ हनुमान रेकी काम लाग्छ, कुनैमा सरस्वती रेकी काम लाग्छ र कुनैमा अन्य रेकीहरू पनि काम लाग्छन्।
परिस्थिति अनुसार छ।
हजुर हजुर हजुर।
हस्, thank you. हस्, धन्यवाद।
हस्, Welcome, नमस्कार।